सिर्जना गर्न सकिन्छ भनेर यो महत्त्वपूर्ण।
आएको कृतज्ञता अनि स्पेसली अर्गनाइजर्स अनि नेपाली कङ्ग्रेसलाई पनि धेरै धन्यवाद मलाई यहाँको उपलक्ष्यमा दिनुभएकोमा। अब हामी यहाँ स्टार्टअपको कुरा गरिरहेछौँ होइन, अनि नेपालमा चाहिँ स्टार्टअपहरू, टेक स्टार्टअपहरू धेरै आइरहेका छन्, त्यो एकदमै राम्रो।
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हजुर, धन्यवाद।
हजुर, पार्टी कार्यालयको आज रौनक कस्तो लाग्यो यहाँलाई?
यो चाहिँ खास नेपाली काङ्ग्रेस अहिले समसामयिक विषयहरूमा खास गरी अहिले नेपालमा सम्भावनाका खोजी गर्ने र त्यो सम्भावनाभित्र खास गरी नेपालीलाई यहीँ केही गर्न सकिन्छ उद्यमशीलताका क्षेत्रमा मात्रै होइन, विविध सेक्टरमा आफ्नो क्षेत्रको त्यो एउटा खोजी गरेर नयाँ नयाँ रिसर्च गरेर यहाँभित्र युवाहरू आज नेपालमा धेरै कुराको सम्भावना छ, गर्न सकिन्छ भन्ने विषयको खोज अन्वेषणको क्रममा नेपाली काङ्ग्रेस विभिन्न विभागहरू मार्फत विभिन्न विषयहरूमा अध्ययन गर्ने, खोजी गर्ने क्रम जारी छ। त्यो सन्दर्भमा आज नेपाली काङ्ग्रेसद्वारा यो खास गरी साना उद्योग र यहाँ केही काम गरिरहेका उद्यमीहरूको वास्तविक अवस्था के छ, खास गरी पोलिसीका सन्दर्भमा आजका दिनमा उहाँहरूले फिल गरिराख्नु भएको अवस्था के छ, उहाँहरूले को उत्पादनको बजारको अवस्था के छ, अथवा खास गरी यहाँका उद्यमीहरूले, यहाँका व्यवसायीहरूले भोगिरहेको आजको दिनको समस्या के छ भन्ने विषय र त्यसको अझ थप सम्भावनाका खोजीहरू अध्ययन गर्ने सन्दर्भमा आज यो कार्यक्रम नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा सञ्चालन भइरहेको छ। यहाँ दुईटा विषय, एउटा नीति मन्थन संवाद पनि भित्र हलमा भइरहेको छ, विभिन्न विषय विज्ञहरूसँग बसेर त्यो एउटा संवाद पनि चलिरहेको छ र अर्को खास गरी नेपालमा विभिन्न क्षेत्रका साना उद्योगी, व्यवसायी, उद्यमीहरूको यहाँ स्टल प्रदर्शन छ। उहाँहरूले आफूले उत्पादन गरेका वस्तुहरूलाई यहाँ प्रदर्शन गर्ने, बिक्री गर्ने र अझ त्यसमा यसको जानकारी प्रवर्धन गर्ने।
व्यवसायीहरूले चाहिँ यहाँहरूलाई चाहिँ कस्तो खालको सुझावहरू दिए?
होइन, नेपालमा खास गरी एउटा लगानी प्रवर्धन गर्ने विषय र लगानीका सन्दर्भमा स्रोतको पहिचान गर्ने कुरा एउटा समस्या छ। अर्को विषय कतिपय नीतिगत समस्याहरू छन्। नीतिगत समस्याका सन्दर्भमा किसानहरूलाई खास गरी अहिले लगानी जुटाउने कुरा पनि एउटा समस्या छ। अर्को बजारमा जनशक्ति पलायन भइरहेको अवस्था छ। जनशक्तिलाई यहाँ रोक्नको निम्ति लगानी प्रवर्धन गर्नुपर्ने अवस्था छ। किनभने उत्पादनको अत्यन्तै धेरै सम्भावना छ, लगानी गर्न सक्ने सम्भावना पनि छ। मुख्य कुरा लगानीका सन्दर्भमा र खास गरी राज्यको तर्फबाट नीतिगत सुधार हुने र नीतिगत सहुलियत र अरू विषयहरूमा विभिन्न सबै सेक्टरमा राज्यको तर्फबाट केही सब्सिडीहरू, सहुलियतहरू उपलब्ध हुने र राज्यले नीतिगत रूपमा नै प्रवर्धन गर्ने अवस्था निर्माण गर्ने हो भने यो उत्पादनलाई अझ बढी वृद्धि गर्न सकिन्छ र यसको सम्भावना प्रचुर मात्रामा छ भन्ने कुरा चाहिँ यहाँका उद्यमी व्यवसायीहरूसँग बसेर हेर्दा हामीलाई त्यो देखिन्छ।
हस्, धन्यवाद। आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, यता छ।
यता क्यामेरामा हेरेर भन्नुभयो।
नमस्कार, म चाहिँ हातेमालो वुमन्स ग्रुपबाट चाहिँ फाउन्डर बोल्दैछु, राधा सापकोटा ढकाल। आज चाहिँ हामीले यहाँ चाहिँ सानो एक्जिबिसन लगाएका छौँ, जुन सामानहरू चाहिँ हामीले एकदमै बायोडिग्रेडेबल भनेर चाहिँ वातावरण मैत्री भनेर बनाइराखेका छौँ सामानहरू। अहिलेको आवश्यकता भनेको चाहिँ एकदमै प्लास्टिकहरूले चाहिँ वातावरणलाई धेरै नै दूषित बनाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ स्पेसल्ली प्लास्टिक रहित भनेर चाहिँ ढाकालाई, त्यसपछि काठलाई, स्पेसली बेम्बोहरूलाई, कपीहरू भनौँ, वाटर बोतलहरू, कफी मगहरू, अनि त्यसपछि अकुप्रेसरका सामानहरू, यस्तै खालका हस्तकलाका सामानहरू चाहिँ बनाइराखेका छौँ।
कतिवटा प्रोडक्ट चाहिँ राख्नु भएको छ अहिले यहाँ तपाईँहरूले?
हामीसँग प्रोडक्ट त यहाँ थुप्रै नै छन्। प्रोडक्टहरू चाहिँ अब यहाँ डिस्प्लेमा राख्ने जति चाहिँ राखेका छौँ हामीले। हामीले खास गरी सेक्सन छुट्याएको छौँ। कसरी छुट्याएको छौँ भने चाहिँ हामीले ह्यान्डिक्राफ्टलाई छुट्याएको छौँ एउटा, अनि त्यसपछि अकुप्रेसरलाई छुट्याएको छौँ, प्राकृतिक चिकित्सा भनेर छुट्याएको छौँ, अर्को चाहिँ बायोडिग्रेडेबल भनेर छुट्याएको छौँ। अनि त्यसपछि अब अरू सामानहरू भनेको चाहिँ त्यसैभित्र नै समेटिएको छ, कुन कुन चाहिँ वातावरण फ्रेन्डली हुन्, कुन कुन चाहिँ हातले बनाएका ह्यान्डिक्राफ्ट हुन्, कुन कुन चाहिँ भनेर त्यसरी छुट्याएको छौँ।
हस्, धन्यवाद।
हजुर, हस् हस्, thank you.
म चाहिँ बागमती प्रदेशको सांसद। अहिले चाहिँ यो नेपाली काङ्ग्रेसले एसएमई नेपालको साना मझौला उद्योगको आज यो जुन चाहिँ प्रोग्राम गरेको छ, त्यो प्रोग्राममा मेरो पनि प्रोडक्ट छ, ओम फुड प्रोडक्ट। यो 27 वर्ष भयो, यो भाटभटेनीमा छ। अनि यो चाहिँ नितान्त अर्ग्यानिक छ, 27 वर्ष भयो। राजनीति गर्ने मान्छेले आफ्नो एउटा रिसोर्सेस चाहिन्छ, रिसोर्सेस नभइकन राजनीति गर्दाखेरि भ्रष्टाचार मौलाउँछ। त्यसकारण चाहिँ काम गरेर गरी खानुपर्छ भन्ने कुरा हो होइन। मेरो उद्देश्य चाहिँ, मेरो भिजन चाहिँ त आज पार्टीले जुन चाहिँ काम गर्यो, म एसएमईको उपाध्यक्ष पनि हो, महासङ्घको उपाध्यक्ष पनि हो, तर आज मेरो पनि मेरो त यहाँ छ, मेरो 28 थरी छ प्रोडक्ट।
के के छ प्रडक्टहरू थोरै भनिदिनुहोस् न।
अब भनिन साध्य छैन। अरूभन्दा पनि नेपालमा जुन चाहिँ फलफुल हुन्छ, जामहरूको लागि अर्ग्यानिक जामहरू बनेको छ। त्यो जाम चाहिँ सोल्टी होटल अनि भाटभटेनीहरूमा हामीले बिक्री गर्छौँ। अनि अचारहरूमा विभिन्न किसिमको छ, क्वान्टिटीहरू छ, अनि सम्पूर्ण छ। अनि त्यो चाहिँ अहिलेको 27 वर्षसम्म हामी काम गरेछौँ, तर जुनसुकै काम गरे पनि आफ्नो एउटा स्रोत हुनुपर्छ। उद्योग नगरिकन हुँदैन। हामीसँग धेरै कच्चा पदार्थ छ। अमलाकै कुरा गरौँ, अमला हामी जङ्गलभरि छ होइन, त्यसलाई प्रशोधन गरेर लङ टाइमसम्म राख्न सकिन्छ। त्यसै गरेर विभिन्न किसिमको चिजहरू छ। राज्यले अब स्थानीय लेभलको उत्पादन, सानो घरेलु मझौला उद्योगलाई चाहिँ समर्थन गर्नलाई चाहिँ आज पार्टीको, नेपाली काङ्ग्रेस देशको ठुलो पार्टी पनि हो, त्यो पार्टीले चाहिँ आज यो मझौला उद्योग, ठुल्ठुलो उद्योगहरू पनि यहाँ सहभागी भएछ। त्यो गरेको एकदम देशको लागि सकारात्मक हो। त्यो चाहिँ भाषण होइन, यो चाहिँ रियल कुरा चाहिँ आज नेपाली काङ्ग्रेसले गरेछ। आज हामीलाई चाहिएकै त्यही छ। हामी कामको खोजीमा बाहिर जान्छौँ, जान दिनु हुँदैन। अब हाम्रो माटोको सिन्दुर लाएर माटोमा उब्जिनेलाई चाहिँ हामीलाई उद्योगको रूपमा हामी बेच्न सक्यौँ, बाहिर बेच्न सक्यौँ भने बल्ल हामी आर्थिक आर्जन गर्न सक्छौँ। यही नै हो। हामीले नीति बनाउँदा, म नीति बनाउने ठाउँमा छु, नीति बनाउँदाखेरि पनि यसलाई समर्थन गरेर संरक्षण गर्ने खालको नीति बनाउनुपर्छ। विभिन्न कर कार्यालयमा र यसलाई झमेला नरहित बनाउनुपर्छ। त्यसै गरेर हामीले यसको लागि म पहल पनि गरिरहेको छु।
हजुर, स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, टोपी किन्ने हो?
होइन, यो नेपाली उत्पादनहरूलाई प्रोत्साहित गर्नुपर्छ। वास्तवमा सबै नेपालीहरू, युवाहरू अहिले विदेश पलायन भएको बेला साना साना उद्योग धन्दाबाट स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने उत्साही वातावरण सिर्जना भएको रहेछ। आएँ, हेरेँ, चित्त बुझ्यो, राम्रो लाग्यो, लिएँ।
हजुर, व्यवसायीहरूले त तपाईँहरूलाई गुनासो पनि सुनाउनु भयो होला।
त्यो स्वाभाविक हो, किनभने पोलिसी लेभलमा बसेका मान्छेहरूलाई उहाँहरूलाई परेका अप्ठ्यारा कठिनाइहरूको बारेमा जानकारी छैन कि भनेर गर्ने गुनासोप्रति हामीलाई कुनै दुराग्रह पूर्वाग्रह रहँदैन, त्यसलाई हामी पोजिटिभ रूपमा लिन्छौँ।
अब कसरी अगाडि बढ्छ यो जुन स्टार्टअपको कुरामा चाहिँ काङ्ग्रेसको अबको एजेन्डा कस्तो हुन्छ?
अब अहिले देखिहाल्नुभयो, हामी सबै वर्ग, सबै धर्म, सबै सम्प्रदाय र सबै तल्लो समूहलाई पनि उत्साहित हुने गरी कानुन निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। सानो लगानीबाट पनि मुलुकमै केही गर्न सकिन्छ भन्ने वातावरण सिर्जना भयो भने त्यो सबैका लागि पोजिटिभ हुन्छ। त्यसैले नेपाली काङ्ग्रेसले पार्टीगत रूपमा नै एउटा कार्यक्रम गरेर नेपालमा उत्पादित भएका सामानहरूलाई यसरी डिस्प्ले गरेर सबैलाई चिनाउन ल्याउनु नै यो सबभन्दा महत्त्वपूर्ण काम हो। यसले एउटा उत्साहजनक वातावरण सिर्जना हुन्छ र पोलिसी लेभलमा के गर्दा उहाँहरूलाई यहीँ रहने वातावरण सिर्जना हुन्छ त्यतातिर पनि हामी लाग्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, मेरो नाम आस्था बिन्दु मल्ल, म चाहिँ इन्भाइरोमेन्टलिस्ट हो पेसाले।
हजुर, यो स्टल राख्नु भएको छ यहाँहरूले, अलिकति एक्सप्लेन गरिदिनुहोस् न है, के के छ तपाईँहरू?
हजुर। ए हजुर, जस्तै नेपालमा चाहिँ हाम्रो फरेस्ट झन्डै 50% भन्दा बढी फरेस्ट छ होइन। जङ्गलबाट जुन झरेको रुखपातहरू हुन्छ होइन, त्यसै गरी कृषिजन्य प्रडक्ट्सहरू पनि खेर गइरहेको हुन्छ नि त, त्यसलाई चाहिँ हामीले यो ब्रिकेटको रूपमा बनाउन मिल्छ।
यसरी बनाउन मिल्छ। त्यति मात्र नभएर अहिले जुन यो फोहोरहरू पनि बढ्दो क्रममा छ, विशेष गरी प्लास्टिक पेपरको फोहोरहरूलाई पनि हामीले पेलेर एज अ फ्युलको रूपमा बनाउन मिल्छ। यिनीहरू चाहिँ कारखानाहरूमा प्रयोग हुन्छ। जति पनि नेपालमा साना तथा मझौला कारखानाहरू छन् होइन, सबैमा चाहिँ हामीले यसको उपयोग गर्न सकिन्छ।
हजुर, अब कति जति उत्पादन गर्नुहुन्छ तपाईँहरू चाहिँ?
अहिले हामी चाहिँ मोस्टली रिसर्च बेसमा छौँ होइन। अनि यो यसको प्रडक्ट चाहिँ हामीले यो बनाएर यसको हिटिङ भ्यालु चाहिँ कोल र दाउरासँग तुलना गरिरहेका छौँ। ओभरअल एफिसियन्सी एकदम हाई आयो होइन। अब हामीले प्रडक्सनमा चाहिँ जाने बाँकी छ एउटा।
अब कति नयाँ साथीहरूले चाहिँ एउटा नयाँ व्यवसाय गर्न खोज्दै हुनुहुन्छ होइन, उहाँहरूलाई कतिपयले त नेपालमा सम्भावना पनि देख्नु भएको छैन होइन, यो दुई पक्षलाई चाहिँ यहाँहरूको सुझाव चाहिँ के छ?
हजुर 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 हजुर। जस्तै नेपालमा सम्भावना छन् तर खासै राज्यले चाहिँ ध्यान दिएको छैन यो विषयहरूमा। यो विषयहरू पनि छन्, यो महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ सम्बन्धित निकायहरूमा खासै ध्यान पुगेको छैन। उहाँहरूले अलिकति यसलाई सहयोग गर्नुभयो भने चाहिँ हामी जस्ता युवाहरूले नेपालमै बसेर गर्न सकिन्छ।
हजुर, अब जुन यो एउटा अभियानको सुरुवात गरेको छ नेपाली काङ्ग्रेसले, यो अभियानलाई चाहिँ यहाँको बुझाइ अथवा भनाइ चाहिँ के छ?
हजुर हजुर हजुर। यो अभियान चाहिँ जस्तै काङ्ग्रेसले अहिले काङ्ग्रेस सरकारमा हुनुहुन्छ होइन, एकदमै राम्रो अभियान हो र यही बेलामा चाहिँ उहाँहरूले हामी जस्ता युवाहरूलाई क्याचअप गरेर केही रियल इम्प्लिकेसनमा ल्याउन सक्नुपर्छ होइन। सुरुवात चाहिँ एकदम राम्रो हो, आशा पनि छौँ केही गर्नुहुनेछ। हस्, thank you.
Thank you. हजुर, यो स्टार्टअपले चाहिँ काङ्ग्रेसलाई चाहिँ कतिको ऊर्जा दियो?
यसको दुईवटा पक्ष छ। एउटा अहिले भित्र भइरहेको छलफलबाट हामी केही नीतिगत रूपमा गर्नुपर्ने कामहरूको त्यसबाट सिक्न पनि चाहन्छौँ, किन हामी सरकारमा छौँ, जिम्मेवारीमा छौँ, हामीले यो गर्ने त्यो गर्ने भनेर अरूलाई भनेर हुँदैन। अहिलेको पहिलो सत्रबाट हामीले गर्नुपर्ने अथवा गर्न सुरु गरेको नटुङ्ग्याएको कति विषयहरूको बारेमा थाहा भयो। त्यसैले एउटा यसको पक्ष हाम्रो यहाँ हुने सत्रहरूको छलफलबाट यहाँ एउटा ज्ञान उत्पादन हुन्छ, केही कुराहरू सिक्छौँ भन्ने हो। अर्को चाहिँ नयाँ पुस्ताका साथीहरूलाई के पनि भएन भनिरहेको बेलामा यही उबाड खाबडको बिचमा पनि यति धेरै मान्छे यति धेरै कुरा गरिराख्नु भएको रहेछ आफ्नै अप्ठ्यारोको बिचमा पनि। त्यसैले यो अप्ठ्यारोको बिचमा पनि गरिरहेको साथीहरूले आफ्नो काम देखाउँदै गर्दाखेरि उहाँहरूको आफ्नो प्रचारभन्दा पनि महत्त्वपूर्ण कुरा नयाँ पुस्ताको साथीहरूलाई प्रेरणा हुन्छ। सबै बिग्रियो भत्क्यो भनेर मात्र पनि नभनौँ, धेरै राम्रो हुनुपर्ने त्यो भएको छैन, थुप्रै कुराहरू भइरहेका छन्, यसको प्रशंसा पनि गरौँ, यसबाट केही सिकौँ पनि भन्ने यसको उद्देश्य पनि त्यही नै हो। हस्,
हजुर, अब नीति कस्तो लिन्छ काङ्ग्रेसले यसबाट अब?
यस्तो भयो। हामीहरूको 2048 साल पछाडि हामीहरूले खुला बजारको जुन नीति लियौँ र त्यसबाट जुन सुधारका ठुलो कुराहरू प्रारम्भ भए, एक प्रकारले गएको 10, 12, 15 वर्ष 20 वर्ष भनौँ यो रोकिएको जस्तो अवस्था भयो है। र पछिल्लो समयमा केही दिन भन्नुबाट केही नयाँ सुधारका कुराहरू थालनी भएको छ। तर यो सुधारहरू हुँदै गर्दाखेरि साना तथा मझौला व्यवसायहरूलाई छुएन भने फेरि नेपालको अर्थतन्त्रमाथि उकासिन्न। मैले देशैभरि घुमेर आएको छु, मैले जुनसुकै बजारमा गयो भने पनि जहाँको पनि उद्योगिक व्यवसायीहरू सानसानो पसल चलाएको होला, सानो उद्योग गरेको होला, सब थला परेको देखाएको छु। हामीले उनीहरूको आत्मविश्वास पनि उठाउनु पर्नेछ, कतिपय डुबेकालाई पनि मद्दत गर्नुपर्नेछ। आज यहाँ आउने छलफलहरूबाट कतिपय कुराहरू हामी सुन्छौँ पनि, सिक्छौँ पनि, कतिपय कुराहरूलाई कानुनबाट सम्बोधन गर्छौँ, केही कुराहरूलाई आगामी वर्षको बजेटबाट सम्बोधन गर्छौँ।
हजुर, अब एजेन्डा दल, राजनीतिक दलहरूको एजेन्डा चाहिँ परिवर्तन हुन लागेको हो भन्ने सङ्केतलाई चाहिँ हामीले यसबाट बुझ्न मिल्छ कि मिल्दैन यो अभियानले चाहिँ?
हस्, डेफिनेटली नै यो जस्तो हामी अब केही समय पछाडि तपाईँलाई अर्को पनि जानकारी गराउँ, केही समय पछाडि हामी एक वर्ष एक वार्षिक हामी एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। हामी वर्षभरि यो पार्टी कार्यालयमा हामी नेपालमा रोजगारी कहाँ छ, किन हाम्रा यत्र धेरै केटाकेटीहरू बेरोजगार छन्, हामी कहाँ चुक्यौँ, हामीले के गर्यौँ भने चाहिँ हामीले मर्यादित रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुराको बारेमा हामी यहाँ छलफल गर्नुको लागि हामी अन्तिम तयारीमा छौँ। हामी फागुनको मसान्तमा हामी सुवर्ण शमशेर अन्तर्राष्ट्रिय सुवर्ण शमशेर राष्ट्रिय हामी एउटा आर्थिक सम्मेलन गर्छौँ, जहाँ हामी अझै नेसनल इकोनोमिक इस्युजको बारेमा कुराकानी गर्छौँ। यसको खास कुरा चाहिँ तपाईँले ठिक उठाउनु भएको छ। पार्टी कार्यालय राजनीतिक दल भनेको चाहिँ त्यो ज्ञानको उत्पादनको केन्द्र हुनुपर्छ। जस्तो आज हामी यहाँ देशमा उद्यमशीलतालाई कहाँनिर अप्ठ्यारो परेको छ भने छलफल गरिरहेका छौँ। पहिला पहिला के हुन्थ्यो भने यस्तो छलफल अरूले आयोजना गर्थ्यो, हामी वक्ता भएर जान्थ्यौँ, सुन्न जान्थ्यौँ। हामीले पहिलेदेखि भन्दै आएको चाहिँ यो त पार्टी कार्यालयमा हुने कुरा हो। पार्टी कार्यालय भनेको के हो त? पार्टी भनेकै यी कुराहरूको उत्पादन गर्ने केन्द्र हो। त्यसैले केही समयदेखि प्रारम्भ गर्न सुरु गऱ्यौँ, अहिले बिस्तारै बिस्तारै गति बढ्दै गएको छ, हामी थप गति बढाउँदै लिएर जान्छौँ। हस्, Thank you.
हस्, धन्यवाद।
ल।
नमस्कार, म चाहिँ रुबिता अनि को-फाउन्डर यहाँ म्याक 24 अर्बिटल्सको। हामी चाहिँ एरोस्पेस कम्पनी हो जसले चाहिँ नेपालमै रकेट बनाउन खोजिरहेछ। अनि हाम्रो अल्टिमेट गोल भनेको चाहिँ नेपाललाई स्पेसमा लाने अथवा रकेट्सहरू बनाएर सानो सानो सेटेलाइट्सहरूलाई 500 केजीसम्मको सेटेलाइटलाई चाहिँ स्पेसमा पुर्याउने, त्यो चाहिँ हाम्रो कमर्सियल गोल भयो है। अनि हामीले चाहिँ हजुरहरू सबैले गरुडा नाम त सुन्नु, गरुडा थाहा छ होला, त्यो चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट थियो। त्यतिखेर चाहिँ हामीले 10 किलोमिटरसम्मको हाइट चाहिँ एचिभ गरेका थियौँ। अनि त्यो फर्दर प्रोजेक्ट हुँदै हुँदै चाहिँ हामीले अब चाहिँ कमर्सियल्ली जानुपर्छ भनेर चाहिँ एज अ कम्पनी नै हामीले इस्टाब्लिस गरेको। अनि म्याक 24 अर्बिटल्स चाहिँ हाइब्रिड इन्जिनमा चाहिँ अहिले रिसर्च भइरहेछ र फर्दर वर्क पनि त्यसमै हुन्छ। सो हाम्रो इन्जिनको बेनिफिट्सहरू अथवा हाम्रो इन्जिनहरू कसरी वर्क गरिरहेछ, हाम्रो रकेट कसरी वर्क गरिरहेछ चाहिँ सो हाम्रो टेक्निकल टिमले चाहिँ अलिकति एक्सप्लेन गरिदिनुहुन्छ विस्तृत रूपमा।
हुन्छ, तपाईँ ल आफ्नो परिचय राखिदिनु।
नमस्ते, मेरो नाम अरविन्द कुमार यादव हो। म मेकानिकल इन्जिनियर हो। यहाँ चाहिँ प्रपल्सन इन्जिनियर एज म रोल प्ले गर्दैछु। हामी हाइब्रिड रकेट इन्जिन अहिले बनाइरहेछौँ अनि त्यसको डिफ्रेन्ट ल्याब स्केलमा टेस्टिङ पनि गरिरहेछौँ, जसको यहाँ चाहिँ फिगर देख्न सकिन्छ अहिले। अनि यो जुन छ नेक्स्ट इयर यसलाई 100 किलोमिटर कर्मलाइनसम्म पुर्याउने चाहिँ त्यसको देखिरहेछौँ होइन। त्यसमा चाहिँ paraffin wax as a fuel र लिक्विड अक्सिजन भनेको अक्सिडाइजर युज हुनेवाला छ। अब त्यसैको चाहिँ डिफ्रेन्ट R&D गर्ने, टेस्टिङ गर्ने चाहिँ त्यो गर्दैछौँ हामी। अब।
हजुर, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सुनिल विष्ट, म चाहिँ एरोस्पेस इन्जिनियर म्याक 24 अर्बिटल्समा।
हजुर, यसो पोलिटिकल पार्टिजहरूले पनि यहाँहरूलाई एउटा प्लेटफर्म दिइरहेको छ, कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर हजुर
योभन्दा अगाडि यस्तो खालको प्लेटफर्म पाउनु भएको थियो कि भएको थिएन, अथवा यो प्लेटफर्मले चाहिँ तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर, यो प्लेटफर्मको लागि चाहिँ हामी पोलिटिकल पार्टीलाई धन्यवादै दिन चाहन्छौँ, किन भन्दाखेरि नेपालमा चाहिँ रकेट भन्ने साथै त्यति सजिलो छैन नि त यो टेक्नोलोजी। हजुर, यसले चाहिँ यो जुन प्लेटफर्म छ यसले चाहिँ हामीलाई कनेक्सन गर्नको लागि चाहिँ सहयोग मद्दत गरिरहेको छ। हाम्रो मेन काम भनेको चाहिँ अब हामीले प्राइभेट कम्पनी भएपछि सेल्फ फन्डेडले गर्न सकिँदैन, हामीले चाहिँ इन्भेस्टमेन्ट उठाउनको इन्भेस्टर त चाहियो। त्यो इन्भेस्टमेन्टको लागि चाहिँ यो यस्तो पार्टीहरूको या एक्जिबिसनहरू या यिनीहरूले चाहिँ हामीलाई इन्भेस्टरहरूसँग, इन्ट्रेस्टेड पर्सनलहरूसँग कनेक्ट गर्नको लागि चाहिँ धेरै सहयोग गरेको छ।
अहिलेसम्म तपाईँहरूलाई त्यस्तो कतिको रेस्पोन्सहरू चाहिँ कस्तो कस्तो आइरहेछ?
हजुर, अहिलेसम्म रेस्पोन्सको कुरा गर्दाखेरि त्यति धेरै चाहिँ आएको छैन। कोही कोही जो बाहिरको इन्ट्रेस्टेड दाईहरू हुनुहुन्छ, जस्तै आफूलाई चिनेको, उहाँहरूले चाहिँ अलिअलि सहयोग गरिराख्नु भएको छ। तर इन्भेस्टर त्यस्तो नेपालमै बेस्ट इन्भेस्टरहरू चाहिँ त्यस्तो लार्ज स्केलमा अहिलेसम्म आएको छैन। आशा छौँ आगामी दिनहरूमा आउनेछ।
के भयो भने चाहिँ तपाईँहरूले अझ बेसी इन्भेस्टिगेसन अथवा अझै राम्रो काम गर्न सक्नुहुन्छ, राज्यले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, त्यसको लागि चाहिँ एउटा कुरो चाहिँ नेपालमा राम्रो स्पेस रिलेटेड पोलिसी छैन, यो पोलिसी डेभलपमा सहयोग गर्दै हुन्थ्यो। अर्को कुरो चाहिँ उहाँहरूले हामीलाई एउटा फन्डिङहरू हुन्छ, जस्तै तपाईँको टेस्ट गर्नुपर्ने हुन्छ, यो चाहिँ इन्जिनहरूको अलिक एक्सपेन्सिभै छ नि त, त्यसलाई चाहिँ ल्याब बनाउनको लागि सहयोग गर्दै या बजेटमा केही फन्ड गर्ने हो भने चाहिँ सहयोग हुन्छ।
हस्, thank you so much.
हजुर, धेरै।
चाहिँ श्रद्धा लामिछाने।
कस्तो लागिरहेछ यो एक्जिबिसनमा आफ्नो यो देखाउन पाउँदा चाहिँ?
एकदमै खुसी लागिरहेको छ। जस्तै कि अब हामीले पहिल्यैदेखि काम गरिरहेको हो नि त, तर सोकेस गर्ने टाइम चाहिँ हामीलाई यस्तो प्लेटफर्म कसैले प्रोभाइड गर्नु भएको थिएन नि त धेरै जसो। अनि नेपालमा प्रायः जसोलाई थाहा पनि छैन नेपालकै रकेट पनि एउटा लन्च भइसकेको छ अलरेडी भनेर। यसरी सोकेस गर्दा यहाँ भएको कति मान्छेले आज भन्नुभयो कि हाम्रो नेपालकै कम्पनी हो र भनेर, अनि धेरै मान्छेहरूमा हामीले चिनाउन पायौँ नि त हाम्रो कम्पनी र हाम्रो कामलाई, अनि एकदम खुसी लागिरहेको छ यसको लागि।
यो रकेट चाहिँ कसरी ल्याउनु भयो यहाँ?
यो रकेट हामी नासमा काम गरिरहेको छौँ, वर्क स्पेस चाहिँ त्यहाँबाट हामीले गाडीबाटै लिएर आएको हो। यो सबै डिसएसेम्बल गरेर अनि यहाँ आएर फेरि जोडेको हामीले यो।
हजुर, हस्, thank you so much.
Thank you.
म शान्ता बास्कोटा कोइराला, यो Kanchenjunga tea estate and research सेन्टरको चाहिँ म्यानेजिङ डिरेक्टर, पाँच थर नेपाली काङ्ग्रेस पाँच थरको चाहिँ जिल्ला सदस्य।
हजुर, अब यो पार्टी कार्यालयमै यहाँहरूले आफ्नो उत्पादनै बोकेर आउनु भएको छ, कस्तो हुँदो रहेछ? अन्य ठाउँमा मेला महोत्सवमा पनि तपाईँहरू जानुहुन्थ्यो, तर यहाँ त धेरै देशमा नीति बनाउने नेतृत्वहरूले पनि यो तपाईँहरूको स्टल हेर्नुभयो, यहाँहरूसँग जिज्ञासा लिनुभयो, तपाईँकै पार्टीका सभापति महामन्त्रीहरूले पनि हेर्नुभयो, यो चाहिँ फरक चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त एकदमै खुसी लागिरहेको थियो। म चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको पनि उपाध्यक्ष हो। यस्ता मेलाहरू चाहिँ हामी वर्षमा एकचोटि दुईचोटि लगाइरहेको हुन्छ।
त्यो सँगसँगै अर्ग्यानिक वस्तुको प्रमोसन गर्नुपर्छ भनेर म आफै नै अर्ग्यानिक मेलाहरू अर्गनाइज गर्छु। त्यति बेला देख्दै गर्दाखेरि हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने एउटा नेपाली कङ्ग्रेस पार्टीले मात्र होइन, सबै पार्टीहरूले चाहिँ यस्ता उद्योग व्यवसायीका कुराहरू सुन्नुपर्छ, थाहा पाउनुपर्छ, उहाँहरूको इस्युहरू के छ भने जान्नुपर्छ भन्ने जस्तो लागिरहेको थियो। हामी विभिन्न समयमा उहाँहरू पोलिसीको लागि चाहिँ हामी महासङ्घ थ्रु त जाने गर्थ्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रा कुराहरूमा एड्रेस भई राखिरहेको अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ आज यस्तो पार्टी अफिसमा चाहिँ उहाँहरूले चाहिँ उद्यमशीलता पनि हुनुपर्छ, उद्योग व्यवसायलाई प्रमोट गर्नुपर्छ, एसएमई सेक्टरलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर आफ्नो मनले नै उहाँहरूले थाहा पाउने यो एउटा इनिसिएसन लिनुभयो। म नेपाली कङ्ग्रेस पार्टीलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु, जसले यो उद्यमशीलता विभाग उर्मिला जी संयोजकको रूपमा रहेर चाहिँ उहाँले यो कार्यक्रम इनिसिएसन लिएर गर्नुभयो। उहाँले पनि यो बुझ्नु भएको रहेछ, त्यसले गर्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमले चाहिँ कस्तो हुन्छ भने जो उद्योगी व्यवसायी एसएमई सेक्टरका स्टार्टअपहरू छन् उहाँहरूलाई हौसला प्रदान गर्छ। यस्ता कार्यक्रमहरू हुनुपर्छ। यस्तो यहाँ हाम्रो चाहिँ अब विभिन्न प्यानलहरू पनि भइरहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो प्यानलको डिस्कसनले पनि एउटा निचोड निकाल्न सक्छ। त्यसले गर्दाखेरि भोलि पोलिसीमा चाहिँ उहाँहरू आफै चाहिँ डिसिजन मेकिङमा पनि हुनुभएको कारणले गर्दाखेरि पक्कै पनि भोलिका दिनमा चाहिँ हाम्रा उद्योगी व्यवसायीका कुराहरू चाहिँ एड्रेस हुन्छ होला। उहाँहरूले चाहिँ नीति नियममा चाहिँ हाम्रो फेभरको कुराहरू लिएर आउनुहुन्छ होला, व्यवसाय फ्रेन्डली होला, उद्योगी फ्रेन्डली चाहिँ नीति नियमहरू आउला र हामी चाहिँ जो इम्प्लिमेन्टेसनको पाटोमा हामी काम गर्ने मान्छे हो, हामीले चाहिँ त्यसमा चाहिँ धेरै हौसला प्राप्त हुन्छ होला जस्तो लाग्छ।
हजुर, अब यहाँले जुन प्रडक्टहरू टेस्ट पनि गराइरहनु भएको छ, रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो?
अब यो Kanchenjunga Tea Estate and Research Centre भनेको चाहिँ नेपालको first organic certified tea garden हो। 1984मा मेरो बुवा पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्थ्यो, उहाँ समाजसेवी पनि हो, दीपक प्रकाश बास्कोटाले त्यति बेला सुरु गर्नुभएको। म उहाँको छोरी हो। म पनि यहाँ लागेको चाहिँ 20औं वर्ष भइसक्यो होइन। यो चाहिँ अर्ग्यानिक वस्तुहरू अहिले यो कोभिड पछि चाहिँ झन् धेरै बुझ्नु भएको छ, तर इन्टरनेसनल मार्केटमा हामीले पठाइरहेको भएर यो सर्टिफिकेटहरू जो जो छ, यो फेयर ट्रेड, सेरेस, जास, एनओपी, यिनीहरू सबै सर्टिफिकेसनले गर्दाखेरि इन्टरनेसनल मार्केटमा चाहिँ यसको चाहिँ एकदमै राम्रो छ। तर नेपालीहरूलाई चाहिँ यो सर्टिफिकेसन हेरेर खाने बानी परेको छैन, बुझाउन जरुरी छ होइन। त्यसले गर्दाखेरि यो जो टी टेस्ट गर्नुहुन्छ उहाँहरू जो हेल्थ कन्सियस पिपलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै राम्रो छ। यो 12-15 वर्षको अगाडिको दौडानमा आज आइपुग्दाखेरि चाहिँ अर्ग्यानिक उत्पादनहरू यसरी टी टेस्टिङ चाहिँ चाहिन्छ, मान्छेलाई थाहा दिनुपर्छ भन्ने मैले बुझेको छु। यस्तो मेला महोत्सव नै एउटा यति राम्रो प्लेटफर्म हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रा यस्ता वस्तुहरूलाई चाहिँ नजिकबाट छुने, देख्ने, हेर्ने र टेस्ट गर्ने अवसर चाहिँ नेपाली जनताहरूले पनि पाउनुहुन्छ।
हजुर, अब यहाँ जस्तो लगानीकर्ताले चाहिँ राज्यबाट चाहिँ कस्तो किसिमको साथ खोजिरहनु भएको छ?
अब कस्तो भने अब धेरै सरकारले पनि लगानी गर्ने भन्ने कुरा हुन्छ, तर उहाँहरूले चाहिँ यो चाहिँ नितान्त रूपमा एग्रिकल्चर सेक्टरको एसएमई सेक्टर धेरै हाम्रो नेपाली उद्योगी व्यवसायीहरू पनि यसमा चाहिँ आबद्ध हुनुहुन्छ, तर त्यति हुँदाहुँदै पनि एग्रिकल्चर सेक्टरमा चाहिँ लगानी मैत्री चाहिँ भइसकेको अवस्था आजको दिनमा छैन होइन। अब यसमा चाहिँ धेरै महिला पनि अनि युवाहरू पनि यसमा आबद्ध गर्न सकिन्छ। त्यसको लागि चाहिँ पोलिसी चाहिँ दिगोपना, सस्टेनेबल खालको लिएर आउनुपर्छ। हाम्रो पोलिसीहरू यस्तो हुन्छ, एक वर्ष एउटा सरकारले ल्याएको पोलिसी अर्कोले कन्टिन्युटी गर्न सक्दैन। त्यस्ता पोलिसी भनेको कुरा चाहिँ उद्योग व्यवसायमा हुन्न। उद्योग व्यवसाय चाहिँ कुनै पार्टीसँग चाहिँ रिलेटेड हुन्न जस्तो लाग्छ मलाई। यो भनेको चाहिँ हामी आम जनता, आम उपभोक्ताको लागि र आम नेपाली जनताको लागि हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटै मूल उद्देश्य उद्योग व्यवसायलाई कसरी फस्टाउन सकिन्छ, यसमा कसरी नेपाली उद्योगी व्यवसायीहरूलाई आबद्ध गरेर हामी यही स्वरोजगारी गर्न सकिन्छ भन्ने कुराहरू लिएर आउनुपर्ने हुन्छ। यो कुरा चाहिँ सरकारले गर्नुपर्ने, तर त्यति भइरहेको अवस्था छैन। त्यति हुँदाहुँदै पनि यस्ता कार्यक्रमले चाहिँ सरकारलाई घचघच्याउन चाहिँ महत्त्वपूर्ण रोल खेल्छ। अब सरकारले गर्नुपर्ने कुरामा चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ होइन, ल्यान्डको कुरा हुन्छ, प्रमोसनको कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कति अरू नजिकैको देशलाई हेर्ने हो भने श्रीलङ्का, इन्डिया, बङ्गलादेश हेर्ने हो भने चाहिँ यस्ता एसएमई सेक्टरको लागि चाहिँ राम्रो गभर्मेन्टले सपोर्ट गरिरहेको अवस्था छ होइन। प्रमोसनको लागि चाहिँ ट्रेड फेयरहरूमा पुरा प्याभिलियन लिएर स्टलहरू यस्तै राखेर चाहिँ गरिदिरहेको हुन्छ। तर नेपालमा त्यो गरिराख्ने अवस्था कमै देखिन्छ, गर्न खोज्नु भएको छ तर त्यो सफिसियन्ट अहिले उद्योगिक व्यवसायीहरूको लागि छैन। त्यस्तै वान डोर पोलिसी भन्ने कुरा छ, तर अहिले स्थानीय ठाउँमा पनि दर्ता गर, वडामा दर्ता गर, अर्को गर, झन् एकदमै झन्झटिलो प्रक्रिया चाहिँ भइरहेछ। त्यसले गर्दा चाहिँ यो घरेलु तथा साना उद्योगिक व्यवसायीहरू चाहिँ अगाडि आएर काम गर्न चाहिँ झन् अप्ठ्यारो अवस्था भइरहेको अवस्था छ। त्यस्तोको लागि चाहिँ नजिकबाट उद्योगिक व्यवसायीहरूसँग छलफल गरेर ठुलो उद्योगिक व्यवसायीका लागि कस्ता कुराहरू लिएर आउने होइन, सरकारले नै छुट्याएको छ नि त। 15 करोडभन्दा माथिको लागि चाहिँ ठुला उद्योगिक व्यवसायी, 1 लाखदेखि 5 लाखसम्मको लघु, 5 लाखदेखि चाहिँ 15 करोडसम्म मझौला हो, त्यस्ताको नीति नियम एउटै बास्केटमा नभइकन फरक किसिमको राज्यले एउटा पोलिसी लिएर आयो भने चाहिँ पक्कै पनि उद्योगिक व्यवसायीहरू चाहिँ हतोत्साहित हुँदैनन्, राम्रो गरेर आफ्नै देशमा चाहिँ उद्योग व्यवसायले गर्छन्, आत्मनिर्भर हुन सक्छ, देशलाई पनि अर्थतन्त्र हुन सक्छ जस्तो लाग्छ।
हुन्छ, धन्यवाद। हस्, thank you दिदी।
हस्, धन्यवाद।
हजुर, म चाहिँ साहिल थापा, म चाहिँ मुक्तिनाथमा एज अ आइओटी इन्जिनियर काम गरिरहेको छु अहिले। अनि यो आज हाम्रो एक्जिबिसनमा मुक्तिनाथको प्रोडक्टहरू छ। अब यसमा भनेको हाम्रो डिफ्रेन्ट यो एग्रिकल्चर सेक्टरमा युज हुने प्रडक्टहरू, जस्तै कि हजुरको कोकोपिटहरू भयो, अनि यो डिफ्रेन्ट टुल्स एन्ड मेटेरियल्सहरू भयो, प्लस यहाँ न्युट्रिएन्टहरू, सिडहरू, अनि प्लस यहाँ हाम्रो यो अलिक एक्स्ट्रा टाइपको अटोमेटिक यो डिभाइसेसहरूको आज एक्जिबिसन छ। अनि अब यसमा यो भनेको हाम्रो सबै एग्रिकल्चर, यो जति पनि डिभाइसहरू छ सबै एग्रिकल्चरमा, यो एग्रिकल्चर सेक्टरमा युज हुने हो। अब त्यो सिडहरूदेखि लिएर यो कोकोपिट न्युट्रिएन्टहरू, अनि हाम्रो यहाँ अलि एडभान्स कम्पनीले अहिले गर्दै गरेको भनेको यो अटोमेटिक सिस्टम हो। यो अटोमेटेड सिस्टमबाट चाहिँ हजुरले एउटा फार्ममा त्यहाँको इन्भाइरोमेन्टल फ्याक्टरहरू सबै एनालिसिस गरेर इन्भाइरोमेन्टमा अब के कस्तो छ त, लाइक अब टेम्परेचर कति छ, ह्युमिडिटी कति छ, त्यहाँ CO2 level, light इन्टेन्सिटीदेखि लिएर डिफ्रेन्ट कुराहरू मोनिटर गरेर त्यही लेभलले कन्ट्रोल गर्न मिल्छ। अनि अहिले हामीहरूले हाम्रो कम्पनीले काम गरिरहेको प्रडक्टहरू भनेको एउटा यो भयो, अनि यो ओभरअल चिजहरू।
हजुर, अब नयाँ युवाहरूले केही गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ?
अब मेरो अनेस्ट ओपिनियन भनेको चाहिँ अब नयाँ केही गर्न खोजिराख्नु भएको छ, यहाँ गर्न एकदमै गाह्रै छ, प्रब्लमेटिक सिनारियो छ, बट अब एक लेभलको डेभलप हुँदैछ चिजहरू। यस्तो कुराहरू म पनि अब अस्तिसम्म फ्रेसर थियो, एज अब इन्डस्ट्रीमा आएर काम गर्दाखेरि देखिरहेको छ। अब के भन्नु, आफूलाई जेमा इन्ट्रेस्ट छ त्यही गर्ने हो, यत्तिकै त्यो केही चिजमा इन्भल्भ, आफूलाई इन्ट्रेस्ट नभएको चिजमा इन्भल्भ हुने नै होइन। अब केहीमा इन्ट्रेस्ट छ, यहाँ भएन भने हुन्छ नि आफूले अब बेटर अपर्च्युनिटीहरू सिक आउट गर्ने कतै हुनु, त्यस्तो म चाहिँ त्यो भन्न चाहन्छु, त्यही भनौँ न।
हस्, thank you. स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हस्, धन्यवाद।
के चाहिँ किन्नुभयो आज यहाँले?
होइन, यहाँ चाहिँ नेपालको लोगो, क्रसको खुरी, राष्ट्रिय झन्डा, यस्तै यस्तै सामानहरू लिँदैछु।
यो पार्टी कार्यालयमा त आज बजार लगाएको छ, यो सम्भवतः पहिलो पटक होला हामीले थाहा पाएसम्म।
हजुर हजुर, हो हो हो।
कस्तो लागिरहेछ यहाँलाई?
होइन, नेपाली कङ्ग्रेस पार्टी चाहिँ राष्ट्रिय पार्टी हो। यसले राष्ट्रिय जीवनका सबै पक्षलाई सम्बोधन गर्छ, समर्थन गर्छ, नेतृत्व गर्छ र त्यो भित्र रहेका विभिन्न समस्याहरूलाई उजागर गर्दै समाधानका उपाय पनि खोज्छ भन्ने सन्देश दिनका लागि अहिले नेपालमा विद्यमान बेरोजगारी समस्या, आम युवा जगतमा देखिएको अलमललाई एउटा मार्गनिर्देश गर्नका लागि साना तथा मझौला व्यवसायीहरूलाई बोलाएर उहाँहरूको उत्पादनलाई प्रदर्शनीमा राखेर उनीहरूको मनोबल उच्च बनाउने र उहाँहरूको व्यवसायमा प्रोत्साहन गर्ने र राज्यका विद्यमान कानुनी प्रक्रियाहरू झन्झटहरू छन् भने तिनलाई अन्त्य गर्नका लागि, समाधान गर्नका लागि पनि छलफल गर्ने भनेर भित्र छलफल चलिराखेका छ। यहाँ बाहिर सामानहरू प्रदर्शन गरिराखेका छन्, उत्पादन प्रदर्शन गरिराखेका छौँ। करिब 80वटा स्टलमा अहिलेको अत्याधुनिक सूचना प्रविधिको विकासदेखि हाम्रो ग्रामीण भेगमा स्थानीय तहमा उत्पादन हुने वस्तुहरू, परम्परागत वस्तुहरूलाई पनि हामीले प्रदर्शनीमा राखेका छौँ।
हजुर, अब यसो हेर्दाखेरि अब राजनैतिक दलहरूको एजेन्डा चाहिँ अलिकति फरक हुन थालेको हो कि भन्ने महसुस गराउनको लागि यो कार्यक्रम आयोजना गरेको हो कि भन्ने लाग्छ।
एकदम एकदम ठिक भन्नुभयो। जति बेला जनताले चाहेको व्यवस्था थिएन, जनताले चाहेको व्यवस्था ल्याउने नेतृत्व पनि काङ्ग्रेसले नै गर्यो। अहिले जनताले व्यवस्था परिवर्तन गरे, अब जनताको अवस्था परिवर्तन गर्नका लागि उद्यमशीलता नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसैले युवाहरूलाई उद्यमशीलतामा आकर्षण गर्नका लागि नेपाली कङ्ग्रेसले यो विषयको पनि नेतृत्व गर्छ भन्ने हाम्रो सन्देश दिने उद्देश्य हो।
हजुर, यहाँ हामी यहाँ व्यवसायीहरूसँग कुरा गर्दाखेरि थुप्रै नीतिगत झन्झटहरू हामीले बेहोर्नु परेको छ भन्ने उहाँले गुनासो गर्नुभयो।
हो।
अब ती व्यवसायीका कुराहरूलाई चाहिँ यहाँहरूले सम्बोधन गर्ने किसिमको त्यस्तो संयन्त्र अथवा कसरी गर्नुहुन्छ?
म आफै पनि मन्त्री हुँदाखेरि वाणिज्य मन्त्री भएको थिएँ र म मन्त्री हुँदा नै देखेको समस्या पनि र मैले समाधान गरेको विषय पनि के हो भने हामी कहाँ एक त कानुनी झन्झट छ, जस्तो दर्ता गरेपछि एक ठाउँमा मात्रै दर्ता गरेर नहुने, दर्ता प्रक्रिया पनि दुई वा दुईभन्दा बढी ठाउँमा दर्ता गर्नुपर्ने, अनुमति लिनुपर्ने एउटा छ भने अर्को कर प्रणाली झन् त्यति नै झन्झटिलो छ, एक ठाउँमा मात्रै कर तिरेर नहुने अर्को छ। अर्को चाहिँ दर्ता गर्दाखेरि नै हामी शुल्क लिइदिन्छौँ व्यवसायीहरूलाई, ठुलो शुल्क भनेको म व्यवसाय गर्न चाहन्छु भनेर इच्छापत्र जारी गर्दा सरकारले उसलाई स्याबासी दिनुपर्नेमा उसलाई चाहिँ मोटो शुल्क लिने जुन प्रचलन छ त्यो पनि व्यवहारिक छैन। त्यो यस्ता किसिमका कानुनी प्रावधानहरूमा सुधार गर्नु छ, झन्झटहरूलाई अन्त्य गर्नु छ र दोहोरो तेह्रो कर प्रणालीलाई एकद्वार प्रणालीमा हामीले रूपान्तरण गर्नु छ। यी कुराहरू चाहिँ व्यवसायी साथीहरूले पनि राख्नु भएको छ, विज्ञहरूले पनि राख्नु भएको छ र हामीलाई पनि त्यो कुरा लागिराखेकै विषय हो।
प्रोत्साहित गर्दै लगानीकर्ताहरूलाई पनि अवसरका लागि प्रेरणा मिल्नेछ भने बेरोजगारी समस्या पिरोलिएको जमानमा स्वरोजगारीको नयाँ
हाम्रो टिएनटी सोप एन्ड फ्यामिली कम्पनीको नाम, ब्रान्ड चाहिँ फ्लो भनेर छ। म स्याम्पल पिस लिएर घरै आउँछु। धेरै कुरा गरेँ।
फुटवेयर इन्डस्ट्री नेपालमा सानो ठुला मझौला गरेर झन्डै 1500वटा जति छन्। त्यसमा
सबैको निष्कर्षबाट प्रतिवेदन र पुस्तक तयार गर्ने उद्यम।
तर मैले यहाँ स्टार्टअप र टेकको अनि फुटवेयरमा टेक चाहिँ हामीले इन्ट्रोड्युस गरिरहेका छौँ, किनभने टेक्नोलोजी भनेको चाहिँ स्पेसली
कम्प्युटर साइन्सको कोर्स रिभाइज गर्ने।